ओम शान्ति, ओम शान्ति। आज सन्डे बाबाको अव्यक्त महावाक्य छ, जुन अव्यक्त महावाक्य 3 तारिक 3 महिना 2000 मा शिवरात्रिको उपलक्ष्यमा बाबाको अवतरण शिवरात्रिको समय थियो त त्यति बेला बाबाले यो महावाक्य चलाउनु भएको छ, जसमा बाबालाई देश विदेशका विभिन्न ठाउँबाट बाबालाई हैन बर्थडेको कार्ड पठाएका थिए, बधाई दिएका थिए। बाबाले भन्नुभएको छ, बाबाको पनि जन्मदिन सो बाबा आएर तिमी बच्चाहरूको पनि नयाँ जीवन हुन्छ, त बच्चाहरूको पनि जन्मदिन यो कस्तो सौभाग्य छ कि जबकि बाबा र बच्चाको साथसाथमा जन्मदिन मनाइन्छ, यस्तो त कहीँ पनि हुँदैन हैन। त बाबाले आज विभिन्न रीतिबाट सम्झाउनु भएको छ र खास बाबाले भन्नुभयो कुनै पनि परिस्थितिहरू आउँछ, कुनै पनि विपरीत आफूले सोचेको भन्दा अर्कै किसिमको परिस्थितिहरू आएपछि बाबाले कहीँ बच्चाहरूमा थोरै जसोमा होइन धेरै जसोमा हैन केही देख्नु भएको छ हैन, जो कि जुन अवस्था बच्चाहरूको देख्नुहुन्छ। बाबाले भन्नुभयो जो विकारमा दोस्रो विकार हो क्रोध। कई बच्चाहरूमा क्रोधको कई रूप बच्चाहरूमा देखिन्छ। पहिलो रूप अति भएपछि पहिलो रूप हैन, अनि फेरि दोस्रो रूप, तेस्रो रूप, यो तिनवटा रूप छ। तीन रूपमा कई बच्चाहरू त्यसको वश भइहाल्छ। पहिलो रूप त एकदम खतरै भइहाल्यो, क्रोधको भयङ्कर रूप त्यो त एकदम खतरा भइहाल्यो हैन। त यसरी बच्चाहरूको अवस्था हेर्दाखेरि तीन अवस्था, क्रोधको तीन रूप त्यो के के हुन् र बच्चाहरू धेरै जसो त्यसको वशीभूत छन् हैन, त्यसबाट मुक्त विजय हुनुपर्छ बाबा भन्नुहुन्छ। त्यस कारणले आजको मुरली हामी ध्यानले सुन्नेछौँ। 2081 असार 2 गते आइतबार 16/6/2024, रिभाइज हो 3/3/2000 को। बाबाले भन्नुभयो अव्यक्त महावाक्यको हेडिङ छ शुभ भाव र प्रेम भावलाई इमर्ज गरेर क्रोध महाशत्रुमाथि विजयी बन। शुभ भाव र प्रेम भावलाई इमर्ज गरेर क्रोध महाशत्रुमाथि विजयी बन। आज बापदादा आफ्नो जन्मका साथीहरूलाई साथसाथै सेवा साथीहरूलाई देखेर हर्षित भइरहनु भएको छ। आज तिमीहरू सबैलाई पनि बापदादाको अलौकिक जन्मको साथमा जन्म साथीहरूलाई जन्म दिवसको खुसी छ। किन यस्तो न्यारा र अति प्यारा अलौकिक जन्म अरू कसैको पनि हुन सक्दैन। यस्तो कहिले पनि सुनेनौ होला। पिताको जन्मदिन पनि उही र बच्चाहरूको जन्मदिन पनि उही हो। यो न्यारा र प्यारा अलौकिक हिरातुल्य जन्म आज तिमीहरूले मनाइरहेका छौ। साथसाथै सबैलाई यो न्यारा र प्यारापन पनि स्मृतिमा आउँछ। यो अलौकिक जन्म यस्तो विचित्र छ जुन स्वयं भगवान बाबाले बच्चाहरूको मनाइरहनु भएको छ। परम आत्माले बच्चाहरूको श्रेष्ठ आत्माहरूको जन्मदिन मनाइरहनु भएको छ। दुनियाँमा कतिले भन्छन् मात्र हामीलाई पैदा गर्ने भगवान हुनुहुन्छ, परम आत्मा हुनुहुन्छ, तर न जान्दछन् न त्यस स्मृतिमा चल्छन्। तिमीहरू सबैले अनुभवबाट भन्छौ हामी परमात्मा वंशी हौँ, ब्रह्मा वंशी हौँ। परम आत्माले हाम्रो जन्मदिन मनाउनुहुन्छ। हामीले परमात्माको जन्मदिन मनाउँछौँ। आज सबैतिरबाट यहाँ पुगेका छौँ। के को लागि? के को लागि? बधाई दिन र बधाई लिनको लागि। त्यसैले बाप दादा विशेष आफ्ना जन्मदिनका साथीहरूलाई बधाई दिइरहनु भएको छ। सेवाका साथीहरूलाई पनि बधाई दिइरहनु भएको छ। बधाईको साथसाथै परम प्रेमका मोती हिरा जवाहरतद्वारा वर्षा गरिरहनु भएको छ। प्रेमका मोती देखेका छौ नि? प्रेमका मोतीहरूलाई जान्दछौ हैन? फुलहरूको वर्षा, सुनको वर्षा त सबैले गर्छन्, तर बाप दादाले तिमीहरू सबैमाथि परम प्रेम अलौकिक स्नेहका मोतीहरूको वर्षा गरिरहनु भएको छ। एक गुणा हैन, पदम पदम गुणा दिलैदेखि बधाई दिइरहनु भएको छ। तिमीहरू सबैले पनि दिलैदेखि बधाई दिइरहेका छौ। त्यो पनि बाप दादाको पासमा पुगिरहेको छ। आज मनाउने र बधाई दिने दिन हो। मनाउने समयमा के गर्छौ? मनाउने बेलामा के गर्छौ? के गर्छौ? ब्यान्ड बजाउँछौ। त्यस्तै बाप दादाले सबै बच्चाहरूको मनको खुसीको ब्यान्ड भन बाजा गाजा सुनिरहनु भएको छ। भक्तहरूले पुकारिरहन्छन् र तिमी बच्चाहरू बाबाको प्यारमा समाहित हुन्छौ। समाहित हुन आउँछ हैन? यो समाहित हुनु नै समान बनाउँछ। बाप दादाले बच्चाहरूलाई आफूदेखि छुट्याउन सक्नुहुन्न। बच्चाहरू पनि छुट्टिन चाहँदैनन्, तर कहिलेकाहीँ मायाको खेल खेलमा अलिकति किनारा गर्न पुग्छन्। बाप दादाले भन्नुहुन्छ, म तिमी बच्चाहरूको सहारा हुँ। के भन्नुहुन्छ? म तिमी बच्चाहरूको सहारा हुँ। तर बच्चाहरू नटखट हुन्छन् नि, मायाले नटखट बनाइदिन्छ। त्यस्ता छैनौ, तर मायाले बनाइदिन्छ। त्यसपछि सहाराबाट किनारा गराउँछ। बाबा भन्नुहुन्छ, म तिम्रो सहारा हुँ, तर मायाको वश भएर मायाले नटखट बनाइदिन्छ त बाबा सहारालाई पनि बच्चाले किनारा गराउँछ, बाबालाई पनि भुल्छ। फेरि पनि बाप दादा सहारा बनेर समीप लिएर आउनुहुन्छ। बाप दादा सबै बच्चाहरूसँग सोध्नुहुन्छ, हरेक बच्चाले जीवनमा के चाहन्छन्? हरेक बच्चाले जीवनमा के चाहन्छन्? बाप दादाले सोध्नुहुन्छ। बाबाले सोध्नुहुन्छ। विदेशीहरूले दुई कुरालाई धेरै मन पराउँछन्। डबल विदेशीका प्रिय दुई शब्द कुन चाहिँ हुन्? भाइजीहरू भन्नु। विदेशीहरूको लागि वाह वाह, दुई शब्द बाबाले भन्नुभयो, कम्पनियन र कम्पनी। यी कम्पनियन माने साथी, कम्पनी भनेको साथ। यी दुवै शब्द मन पर्छन्। यदि मन पर्छ भने एक हात उठाऊ। भारतवासीहरूलाई मन पर्छ सोध्नुभयो। कम्पनियन माना साथी पनि आवश्यक छ र कम्पनी साथ पनि आवश्यक छ। कम्पनी बिना रहन सक्दैनौँ र कम्पनियन बिना पनि रहन सक्दैनौँ। त्यसैले तिमीहरू सबैलाई के मिलेको छ? के मिलेको छ? साथी मिलेको छ? कम्पनियन मिलेको छ? भन, हो कि होइन? मिलेको छ? त बच्चाहरूले भने मिलेको छ। अनि कम्पनी मिलेको छ? साथी त भयो तर साथ मिल्नु पर्यो।
फेरि बाबा भन्छ साथ पनि मिलेको छ, मिलेको छ। यस्तो कम्पनी र यस्तो कम्पनियन सारा कल्पमा मिलेको थियो, कल्प पहिला मिलेको थियो। यस्तो कम्पेनियन जसले कहिले पनि किनारा गर्नुहुन्न, जति नै नटखट भए पनि उहाँ फेरि पनि सहारा नै बन्नुहुन्छ। र जुन तिम्रो दिलका प्राप्तिहरू छन् ती सर्व प्राप्तिहरूले पूर्ण गराइदिनुहुन्छ। कुनै अप्राप्ति छ? सबैको दिलले भन्छ कि मर्यादापूर्वक हो भन्छौ, गाउन त गाउँछौ, जे पाउनु थियो त्यो पाइसके कि पाउनु छ? पाइसक्यो। अब पाउनु केही छैन कि अलिकति आशा बाँकी रहेका छन्? सबै आशा पुरा भए कि बाँकी रहेका छन्? बाप दादाले भन्नुहुन्छ बाँकी रहेका छन्। बाबालाई प्रत्यक्ष गर्ने आशा रहेको छ। यो त बाबाको आशा हो, सबै बच्चाहरूलाई थाहा होस्। बाबा आउने अनि कुनै बाँकी रहने। त्यसैले यो बाप दादाको विशेष आशा छ, सबैलाई कमसे कम यो थाहा होस्, हाम्रो सदाको बाबा, हाम्रो सदाको बाबा आउनुभएको छ। तर बच्चाहरूको हदको अरू आशा पुरा भएका छन्। प्रेमको आशा हरेकले चाहन्छ, स्टेजमा आउने यो आशा छ। अब त बाबा स्वयं सबैको पासमा आउनुहुन्छ, यो आशा पनि पुरा भयो। कतिलाई मधुबन गएपछि स्टेजमा बाप दादाको अगाडि जान मन लाग्छ, त बच्चाहरूको त्यो भावना बुझेर होला हैन, केही समय बाबा स्वयं स्टेजबाट उत्रेर हरेक बच्चाको अगाडि हलमा परिक्रमा गर्नुहुन्थ्यो हैन। अब सबैजना स्टेजमा आओस् यो त असम्भव छ नि, त्यत्रो हजारौँ। बाप दादा स्वयं सबै बच्चाको अगाडि दृष्टि दिँदै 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 त्यत्रो हलमा पुरा परिक्रमा गरेर बच्चाहरूको आश पुरा गर्नुभएको थियो। यो आशा पनि पुरा भयो। सन्तुष्ट आत्मा हो, बधाई छ, किनकि सबै बच्चाहरू समझदार छौ, सम्झन्छौ, जस्तो समय त्यस्तै स्वरूप बनाउनु नै छ। त्यसैले बाप दादा पनि ड्रामाको बन्धनमा त हुनुहुन्छ नि। सबै बच्चाहरू हर समय अनुसार सन्तुष्ट छन् र सदा सन्तुष्ट मणि बनेर चम्किरहन्छन्। किन? तिमी स्वयंले नै भन्छौ जे पाउनु थियो त्यो पाए। यो ब्रह्मा बाबाको आदि अनुभवको बोली हो। जुन ब्रह्मा बाबाको बोली त्यही सर्व ब्राह्मणहरूको बोली। बाप दादाले सबै बच्चाहरूलाई यही रिभाइज गराउनु भएको छ। सदा बाबाको कम्पनीमा बस, सदा बाबाको साथमा बस। बाबाले सर्व सम्बन्धहरूको अनुभव गराउनु भएको छ। भन्छौ पनि बाबा नै सर्व सम्बन्धी हुनुहुन्छ। सर्व सम्बन्धी हुनुहुन्छ भने जस्तो समय त्यस्तै सम्बन्धलाई कार्यमा किन लगाउँदैनौ? यही सर्व सम्बन्धको समयप्रति समय अनुभव गरिराख्यौ भने कम्पनियन पनि हुन्छ, कम्पनी पनि हुन्छ। अरू कुनै साथीहरूतिर मन र बुद्धि जान सक्दैन। बाप दादाले अफर गरिरहनु भएको छ। जब सर्व सम्बन्ध अफर गरिरहेको छु भने सर्व सम्बन्धहरूको सुख ल्याऊ, सम्बन्धहरूलाई कार्यमा लगाऊ। बाप दादाले जब देख्नुहुन्छ कुनै कुनै बच्चाहरू कहिलेकाहीँ आफूलाई एक्लो वा अलिकति निरस अनुभव गर्छन्, तब बाप दादालाई रहम आउँछ। यस्तो श्रेष्ठ कम्पनी हुँदाहुँदै कम्पनीलाई कार्यमा किन लगाउँदैनन्? फेरि के भन्छौ? भाइ भाइ माना के भन्छौ? वाइ, हैन? वाइ माने किन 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 भनिरहन्छौ? बाप दादाले भन्नुभयो वाइ नभन। जब यो शब्द आउँछ वाइ भन्ने बित्तिकै नेगेटिभ हो र पोजिटिभ हो। के हो पोजिटिभ? वहाँ पोजिटिभ हो, वाइको जग्गा पोजिटिभ। बाबाले यहाँ भन्नुभयो फ्लाई, फ्लाई भनेको उड्नु, पोजिटिभ हो फ्लाई, उड्नु। त्यसैले why why कहिले नभन्नु, फ्लाई याद राख। बाबालाई साथी बनाए फ्लाई गर्यो भने बडो मजा आउनेछ, हैन? किन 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 कसरी यो why वाइको चक्करमा नपर, बल्कि के भन्ने बाबाले कारण कारण नबताएर निवारण गरेर उड, बाबालाई साथी बनाएर उड, मजा आउँछ। त्यो कम्पनी र कम्पनियन दुवै रूपले सारा दिन कार्यमा ल्याऊ। यस्तो कम्पनियन फेरि मिल्ला? बाप दादाले यतिसम्म भन्नुहुन्छ, यदि तिमीले दिमागबाट वा शरीरबाट दुवै प्रकारले थाक्यौ भने पनि कम्पनियन फेरि तिम्रो दुवै प्रकारले मालिस गर्नको लागि पनि तयार हुनुहुन्छ। के भन्नुभयो बाबाले? यस्तो साथी हुनुहुन्छ जो तिमी थाक्यौ भने शारीरिक रूपबाट हैन या दिमाग बुद्धिको रूपबाट दिमागबाट पनि थाक्यौ भने दुवै प्रकारको मसाज गर्न मालिस गर्न पनि यो साथी हैन तयार छ। तर थकावट कोही मनुष्यलाई जाहेर गर्ने होइन, मनुष्यलाई भन्ने होइन, भन्नु पर्यो साथीलाई हैन, बाबा साथीलाई इमर्ज गर्नु पर्यो। र बाबालाई पुरा हाल जे छ त्यो बतायो भने बाबा मसाज गर्न पनि म गरिदिन्छु भन्नुभयो, तिम्रो थकान सेकेन्डमा दूर गरिदिन्छु। दुवै प्रकारले थाक्यौ भने पनि कम्पनियन फेरि तिम्रो दुवै प्रकारले मालिस गर्नको लागि पनि तयार हुनुहुन्छ। मनोरञ्जन गराउनको लागि पनि एभर रेडी हुनुहुन्छ। फेरि हदको मनोरञ्जनको आवश्यकता नै पर्दैन। यसरी प्रयोग गर्न आउँछ वा सम्झन्छौ? यति महान बाबा हुनुहुन्छ, टिचर हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ, तर सर्वसम्बन्ध हुनुहुन्छ। बुझ्यौ? डबल विदेशीहरूले अच्छा सबै बर्थडे मनाउन आएका हौ नि, सबै बर्थडे मनाउन आएका हौ नि। राम्रो बर्थडे मनाउँछौ भने जसको बर्थडे मनाउँछौ उसलाई गिफ्ट दिन्छौ कि दिँदैन? दिन्छौ कि दिँदैन? दिन्छौ नि। त्यसो भए आज तिमीहरू सबै बाबाको बर्थडे मनाउन आएका हौ। नाम त शिवरात्रि छ, त्यसैले खास गरी बाबाको बर्थडे मनाउन आएका हौ हैन, मनाउन आएका हौ हैन? फेरि सोध्नुभयो, मनाउन आएका हौ हैन? त्यसो भए बर्थडेमा आजको गिफ्ट के दियो? जसको बर्थडे मनाउन आयो, बधाई दिन आयो, उनलाई गिफ्ट के दियो सोध्नुभयो बाबाले। कि केवल मैनबत्ती बाल्नेछौ, केक काट्नेछौ, यसरी मनाउनेछौ? आज के गिफ्ट दियौ कि भोलि दिनेछौ? के दियौ भनेर सोध्नुभयो। चाहे सानो देऊ चाहे ठुलो देऊ, तर गिफ्ट त दिन्छौ नि। त्यसो भए के दियो सोचिरहेका छौ? अच्छा दिनु छ, दिनको लागि तयार छौ? जे बाप दादाले भन्नुहुनेछ त्यो दिन्छौ कि तिम्रो आफ्नो इच्छाले दिन्छौ? के गर्नेछौ? जे बाप दादाले भन्नुहुनेछ त्यो दिन्छौ कि आफ्नो इच्छाले दिन्छौ? फेरि रिपिट गरेर बाबाले सोध्नुभयो। बच्चाहरूले भने जे बाप दादाले भन्नुहुनेछ त्यो दिनेछौ। हेर, अलिकति हिम्मत राख्नुपर्ने हुन्छ। बाबाले दुईचोटि रिपिट गरेर सोध्नुभयो नि, मेरो इच्छाले दिन्छौ कि तिमीहरूको इच्छाले दिन्छौ? आज त मेरो जन्मदिन हो भने बाबाको आश्रय के थियो? बाबाको इच्छा अनुसार हैन दिनुपर्छ। बच्चाहरूले त्यो आश्रय, त्यो भावलाई बुझेर बच्चाहरूले भने बाबाको इच्छा अनुसार दिन्छौँ हैन।
बाबाले फेरि के भन्नुहुन्छ, हेर अलिकति हिम्मत राख्नु पर्ने हुनेछ। हिम्मत छ? मधुबन निवासीहरूमा हिम्मत छ? डबल विदेशीहरूमा हिम्मत छ? सबैलाई सोध्दै हुनुहुन्छ। हात त धेरै राम्रो उठाइरहेका छ, हिम्मत छ भनेर बाबाले सोद्धा पालै पालो जो जसको नाम लिनुभयो सबै बच्चाहरूले हात माथि उठाए। अनि बाबाले भन्नुभयो हात त धेरै राम्रो उठाइरहेका छ। अच्छा, शक्तिहरूमा पाण्डवहरूमा हिम्मत छ? छ पाण्डवहरूमा? भारतवासीहरूमा हिम्मत छ? धेरै राम्रो। सबैले हात उठाए। बाबा गदगद हुनुभयो, धेरै राम्रो। अच्छा, शक्तिहरूमा पाण्डवहरूमा हिम्मत छ, भारतवासीहरूमा पनि हिम्मत छ, धेरै राम्रो। बाबालाई यही बधाई मिल्यो। अच्छा सुनाऊ, सबैमा हिम्मत त रहेछ। फेरि बाबाले भन्यो सुनाऊ, यो त भन्दैनौ, यो त सोच्नु पर्ला, ला ला नभन्नु, सोच्नु पर्ला हैन, यो गर्नु पर्ला, ला ला नभन्नु। एउटा कुरा बाप दादाले धेरै जसोमा देख्नु भएको छ। एउटा कुरा बाप दादाले, सुन्नुहोस् मुरली, धेरै जसोमा देख्नु भएको छ, थोरैमा होइन, धेरै जसोमा। के देख्नुभयो? कुनै परिस्थिति सामुन्ने आयो भने, कुनै परिस्थिति सामुन्ने आयो भने धेरै जसोमा 1 2 3 नम्बरमा क्रोधको अंश नचाहेर पनि इमर्ज हुन्छ। धेरै जसोमा कुनै पनि परिस्थिति आयो भने छिट्टै हैन क्रोध र क्रोधको अंशमा अंश जो छ इमर्ज हुन्छ। कसैमा महान क्रोधको रूपमा हुन्छ, कसैमा महान क्रोधको रूप, कसैमा जोशको रूप, अघि भनेको थिएँ नि तीनटा क्रोधको रूप। कसैमा तेस्रो नम्बर के हुन्छ? तेस्रो नम्बरको रूप कस्तो हुन्छ? कसैमा तेस्रो नम्बर चिचिडापनको रूपमा हुन्छ। चिचिडापनलाई जानेका छौ? त्यो पनि हो क्रोधको नै हल्का अंश हो। तेस्रो नम्बर हो नि, त्यसैले त्यो हल्का हुन्छ। पहिलो जोडले हुन्छ, दोस्रो त्योभन्दा कम। फेरि भाषा त आजकल सबैको रोयल भएको छ। रोयल रूपमा के भन्छौ? रोयल रूपमा के भन्छौ? के भन्छौ? क्रोध आयो, क्रोधको पहिलो रूप, दोस्रो, तेस्रो आयो, अनि फेरि बच्चाहरूले कसरी त्यसलाई सिद्ध गर्छ या के भन्छन् रोयल रूप? उसको कारणले। माना रोयल रूप यसरी बोल्छन्, आफूलाई एक्सक्युज गर्छ के हैन, चलो भनेर। त्यो रोयल भाषा के बोल्छ, एउटा उसको कारणले आयो, अरू चाहेको त थिएन, आइहाल्यो। हिरा भाइ, रोयल रूप बच्चाहरूले के भन्छन् भन्दा हैन, बाबाले भन्नुभयो कुरा नै यस्तो छ नि, जोस त आउँछ नै, कुरै यस्तो छ, जोस त आउँछ नै। त्यसो भए आज बापदादा सबैसँग यो गिफ्ट लिन चाहनुहुन्छ। क्रोध त छोड, तर क्रोधको अंश मात्र पनि नरहोस्। किन? फेरि बाबा सोध्नुहुन्छ किन?
क्रोधमा आएर डिसर्भिस गर्छौ, किनकि क्रोध हुन्छ दुईजनाको बीचमा, एक्लै हुँदैन, दुईको बीचमा हुन्छ, त्यसैले देखिन्छ। चाहे मनसामा पनि कसैप्रति घृणा भावको अंश हुन्छ, तब मनमा त्यस आत्माप्रति जोस अवश्य आउँछ। घृणा भाव हैन, अथवा कोही मन पर्दैन भने हैन, फेरि उसको प्रति जोस आउँछ। बाप दादालाई यो डिसर्भिसको कारण राम्रो लाग्दैन, त्यसैले क्रोधको भाव अंश मात्र पनि उत्पन्न नहोस्, यो बाबाले चाहनुहुन्छ। यही गिफ्ट बाबाले त्यो शिवरात्रिको उपलक्ष्यमा बच्चाहरूसँग चाहनुभयो। जसरी ब्रह्मचर्यमाथि अटेन्सन दिन्छौ, त्यसै गरी काम महाशत्रु, क्रोध पनि महाशत्रु गायन गरिएको छ। क्रोध पनि महाशत्रु हो। शुभ भाव, प्रेम भाव त्यो इमर्ज हुँदैन। क्रोधमा न शुभ भाव न प्रेम भाव त्यो इमर्ज हुँदैन, फेरि मुड अफ गरिदिन्छौ। त्यस आत्मादेखि किनारा गरिदिन्छौ, सामुन्ने आउँदैनौ, कुरा गर्दैनौ, त्यसको कुरालाई व्यवस्था गर्छौ, अगाडि बढ्न दिँदैनौ। यो सबै बाहिरकालाई पनि थाहा हुन्छ। फेरि भनिदिन्छौ आज यसको स्वास्थ्य ठिक छैन, आएको हुन्छ क्रोध, भएको हुन्छ मुड अफ, अनि फेरि के भनिदिन्छौ स्वास्थ्य ठिक छैन, बाँकी केही हुँदैन। त्यसो भए के जन्म दिवसको यो गिफ्ट दिन सक्छौ? ल अब बाबाले भन्नुभयो, धेरै जसोमा जो देखेको हैन यो छ कमजोरी, त यो गिफ्ट बाबालाई दिन सक्छौ? पहिले बाबाले भन्नुभयो त हिम्मत छ? एक एकलाई सोध्नुभयो, पाण्डव, शक्तिहरू, मधुबन निवासी, विदेशी हैन, सब भारतवासी सबलाई सोध्नुभयो, बच्चाहरू दिन तयार छौँ भनेर भनेपछि फेरि बाबा भन्नुहुन्छ, यी सबै व्याख्या गरेर बताउनु भयो बाबाले, कसरी क्रोध आउँछ, क्रोध आउँदाखेरि कुन कुन अवस्था हुन्छ, क्रोध भनेको के हो, त्यसले के हुन्छ, सबै बाबाले बताउनु भयो। अब फेरि बाबा भन्नुहुन्छ, त्यसो भए के जन्मदिनको यो गिफ्ट दिन सक्छौ? जसले सम्झन्छौ कोसिस गर्नेछु, तिनीहरूले हात उठाऊ। कोसिस गर्नेछु भन्नेले हात उठाऊ भन्नुभयो। कोसिस गर्नेछु भन्नेले हात उठाऊ भन्नुभयो। सौगात दिनको लागि सोच्नेछु, कोसिस गर्नेछु, तिनीहरूले हात उठाऊ। सच्चा दिलमा साहेब राजी हुनुहुन्छ। कैयौँ भाइ बहिनीहरू उभिए हैन। बाबाले भन्नुभयो नि, जसलाई लाग्छ कोसिस गर्नेछु हैन, म कोसिस गर्नेछु भन्ने जसलाई लाग्छ, म सोच्नेछु भन्ने जसलाई लाग्छ, उसले हात उठाऊ भन्दा साँच्चै नै कसैको मनमा त्यस्तो थियो होला, कति बच्चाहरूको मनमा हैन, उनले त्यो बुझेर बच्चाहरू उभिए गरे, बाबाको अगाडि उभिए, कैयौँ भाइ बहिनीहरू उभिए। त बाबाले भन्नु सच्चा दिलमा साहेब राजी, जो सच्चा कमसेकम सत्य त बोल्यो नि, हैन, सच्चाको संस्कार त देखायो नि। बिस्तारै बिस्तारै उठिरहेका छन्। सत्य बोलेकोमा बधाई छ, राम्रो। जसले भन्यो कोसिस गर्नेछु, ठिक छ कोसिस गर, तर कोसिसको लागि कति समय चाहिन्छ? 1 महिना चाहियो, 6 महिना चाहियो, कति चाहियो? छोड्छौ कि छोड्ने लक्ष्य नै छैन। जसले भन्यो कोसिस गर्छु, तिमीहरू फेरि उठ। जसले सम्झन्छौ मैले 2-3 महिनामा कोसिस गरेर छोड्नेछु, तिमीहरू बस। र जसले सम्झन्छौ 6 महिना चाहिन्छ, यदि 6 महिना पुरै लागे पनि क्रोधलाई घटाउनु यस कुरालाई नछोड्नु, किनकि यो धेरै आवश्यक छ। यसबाट डिसर्भिस देखिन्छ। मुखबाट नबोल, क्रोध गर्दा डिसर्भिस हुन्छ हैन। अब मुखबाट नबोल, अनुहारले बोल्छ। त्यसैले जसले हिम्मत राखेका छौ तिमीहरू सबैमा बाप दादाले ज्ञान, प्रेम, सुख, शान्तिका मोतीहरूको वर्षा गरिरहनु भएको छ। अच्छा, बाबाले के भन्नुभयो? 6 महिना 2 महिना कोसिस गर्छु भन्नेलाई पनि ल गर, तर त्यसलाई दिनुपर्छ। बाप दादा त अच्छा, बाप दादाले रिटर्न सौगातमा यो विशेष सबैलाई वरदान दिइरहनु भएको छ। जब जब गल्तीले पनि नचाहेर पनि कहिलेकाहीँ क्रोध आयो भने पनि केवल दिलैदेखि मिठा बाबा शब्द भन्नु गरे। क्रोध आयो भने के गर्ने? मिठे बाबा हैन शब्द भन्नु। अनि हिम्मत राख्नेलाई बाप दादाको एक्स्ट्रा मद्दत अवश्य मिलिरहनेछ। जसले हिम्मत राख्छ, ल बाबालाई मैले अब यो क्रोधको गिफ्ट दिएँ भन्ने हिम्मत राख्नेलाई यदि कुनै परिस्थिति देखेर क्रोध आयो भने नि बाबा मैले बाबालाई दिएको नि, मिठे बाबा भनेर बाबालाई सम्झिनु पर्यो, अनि त्यो क्रोध पनि खतम हुन्छ। मिठा बाबा भन्यो भने मद्दत मिल्छ, क्रोधलाई जित्ने मद्दत मिल्छ, अवश्य मिल्छ, किनकि लक्ष्य राखेका छौँ। लक्ष्यबाट लक्षण आउनु नै छ। मधुबन निवासीहरूले हात उठाऊ, अच्छा गर्नु नै छ नि, हो बाबा बधाई छ, धेरै राम्रो। आज खास गरी मधुबन निवासीलाई टोली दिनेछु, मेहनत धेरै गर्छौ, क्रोधको लागि दिने छैन, मेहनतको लागि दिन्छु। सबैले सम्झन्छौ, हात उठायो, त्यसैले टोली दिनुभयो। होइन, मेहनत धेरै राम्रो गर्छौ हैन। मेहनत गरेको हुनाले अरू बेला मधुबनमा बसेर सारा विश्वभरिका आत्माहरू त्यहाँ आउँछन्, दिन रात सेवा चलिरहन्छ, एक दिन होइन दुई दिन होइन, हैन, भको भई भको भई सेवा अनवरत चल्छ। हाम्रो यहाँ घर गृहस्थमा एक दुई पटक प्रोग्राम केही भयो भने ओहो थाक्यो भनेर कति समय थकाइ मार्छन्। त्योभन्दा बढी बाबाको घर हुन्छ, यहाँ पनि भइरहेको छ, तर यहाँभन्दा पनि धेरै मधुबनमा हुन्छ। यहाँ पनि केही समय प्रोग्राम भइरह्यो भने ओहो अब त आत्तिन्छन् होइन, भइरह्यो भने त आत्तिन्छ नि, तर मधुबनमा त भइरहेको हुन्छ, अनवरत अथक भएर मेहनत गरिरहन्छ। त्यसको लागि बाबाले भन्नुभयो कति आत्माहरूको सेवा गर्छन् होइन, त्यसको लागि चाहिँ टोली खिलाउँछु भन्नुभयो। मेहनतको लागि दिन्छु, मेहनत धेरै राम्रो गर्छन्, सबैलाई सेवाद्वारा सन्तुष्ट पार्नु यो त मधुबनको उदाहरण हो। त्यसैले आज मुख मिठो गराउनेछु, तिमीहरू सबैले यिनीहरूको मुख मिठो देखेर मिठो मुख पार्नु खुसी हुन्छ नि। यो पनि ब्राह्मण परिवारको एक कल्चर हो। आजकल तिमीहरूले कल्चर अफ पिसको प्रोग्राम बनाइरहेका छौ नि, त्यस्तै यो पनि फर्स्ट नम्बरको कल्चर हो, ब्राह्मण कुलको सभ्यता। यी दादीले जब सौगात दिन्छन् नि, बाप दादाले देख्नु भएको छ, त्यसमा एउटा बोराको थैली हुन्छ, त्यसमा लेखिएको हुन्छ कम बोल, बिस्तारै बोल, मिठो बोल। थैला झोला जसमा स्लोगन त्यो लेखिएको हुन्छ। सौगातमा दादीजीले सबैलाई दिनुहुन्थ्यो। आज बाप दादाले यो सौगात दिइरहनु भएको छ। बोराको त्यो थैली दिनुहुन्न, वरदानमा यो शब्द दिनुहुन्छ। थैलो त दादीले दिनुहुन्छ, तर बाबाले भन्नुभयो आज म वरदानको रूपमा बच्चाहरूलाई यो शब्द दिन्छु। हरेक ब्राह्मणहरूको चेहरा र चालचलनमा ब्राह्मण कल्चर प्रत्यक्ष होस्। त बाबाले शब्दको रूपमा वरदान के दिनुभयो? वरदान।
यो त अहिले भर्खर चलेको पोइन्ट भयो, चेहरा चाल। त्योभन्दा पहिला वरदान, जुन वरदान त्यो थैलामा पनि लेखिएको हुन्छ के? कम बोल, सुस्तरी बोल, थोरै बोल, कम बोलो, धीरे बोलो, मिठा बोलो भन्ने जुन थैलामा स्लोगन लेखिएको हुन्छ, जो आदरणीय दादीजीद्वारा सबैलाई मिल्थ्यो, त्यो बाबाले उदाहरण दिनुभयो। त आजको दिन म तिमी बच्चाहरूलाई वरदानको रूपमा यो शब्द दिँदैछु, कम बोल, सुस्तरी बोल, मिठो बोल। हरेक ब्राह्मणको चेहरा र चाल चलनमा ब्राह्मण कल्चर प्रत्यक्ष होस्। प्रोग्राम त बनाउँछौ, भाषण पनि गर्छौ, तर पहिला आफैमा यो सभ्यता आवश्यक छ। हरेक ब्राह्मण मुस्कुराउँदै हरेकको सम्पर्कमा आउनु, कसैसँग कस्तो कसैसँग कस्तो होइन, कसैलाई देखेर आफ्नो कल्चर नछोड। बितेको कुरा बिर्स, नयाँ संस्कार सभ्यतालाई जीवनमा देखाऊ। बितेका कुरालाई के भन्नुभयो? बितेका कुरालाई बिर्स, नयाँ संस्कार सभ्यतालाई जीवनमा देखाऊ। अहिले देखाउनु छ, ठिक छ होइन? सबैले भने हुन्छ बाबा। बाबाले सोध्नुभयो, बच्चाहरूले भने हुन्छ बाबा। के भने नरबहादुर भाइजी? बच्चाहरूले के भने? हुन्छ बाबा, सुन्नुभयो रहेछ। यो धेरै राम्रो हो, यो धेरै राम्रो हो। डबल विदेशी धेरै जसो हुन्छ बाबा भन्नमा धेरै राम्रा छन्, राम्रो छ। भारतवासीहरूको त एउटा मर्यादा नै छ, हुन्छ हुन्छ हजुर भन्नु, केवल मायालाई हुँदैन भन बस, अरू आत्माहरूलाई हुन्छ हुन्छ हजुर हस् भन, मायालाई हुँदैन पर्दैन भन। अच्छा, मनायो, गिफ्ट दियो, गिफ्ट लियो, राम्रो। तिमीहरूको साथसाथै अरू पनि ठाउँ ठाउँमा सभा बसेका छन्। कहीँ साना सभाहरू छन्, कहीँ ठुला सभाहरू छन्। सबैले सुनिरहेका छन्, देखिरहेका छन्। उनीहरूलाई पनि बाप दादाले यही भन्नुहुन्छ, आजको दिनको तिमीहरू सबैले पनि सौगात दियौ कि दिएनौ? हैन, बाप दादा आउँदै हुनुहुन्छ भनेपछि त कति ठाउँमा ग्रुप ग्रुप भएर बाप दादा मिलन, बाप दादाको महावाक्य बच्चाहरूले सुनिरहेका थिए नि त। तब बाबाले भन्नुभयो, केवल मधुवनमा जानेहरूलाई मात्र होइन, सुन्ने ग्रुप सभा सानो सानो ठुलो सबै सभा बनाएर सुनिरहेको बच्चाहरूलाई पनि बाबाले भन्नुभयो, तिमीले दियौ कि दिएनौ? सबैले भनिरहेका छन् हुन्छ हस् बाबा ठिक छ। टाढा बसेर पनि मानो सामुन्ने नै सुनिरहेका छौ, किनकि वैज्ञानिकहरूले जुन यति मेहनत गर्छन्, मेहनत त धेरै गर्छन् नि, त्यसैले सबैभन्दा धेरै फाइदा ब्राह्मणहरूलाई हुनुपर्छ नि। त्यसैले जहिलेदेखि सङ्गमयुग आरम्भ भएको छ त्यसपछि यी साइन्सका साधनहरू पनि बढ्दै गइरहेका छन्। सतयुगमा त तिम्रा देवता रूपमा यो विज्ञानले सेवा गर्नेछ, तर सतयुगमा सङ्गमयुगमा पनि विज्ञानका साधन तिमी ब्राह्मणलाई मिलिरहेको छ हैन। सतयुगमा बाबाले भन्नुभयो, सतयुगमा त तिम्रा देवता रूपमा यो विज्ञानले सेवा गर्नेछ, तर सङ्गम युगमा पनि विज्ञानका साधन तिमी ब्राह्मणलाई मिलिरहेको छ र सेवामा पनि प्रत्यक्षता गर्न पनि यी साइन्सका साधन धेरै विशाल रूपले सहयोगी बन्नेछ। त्यसैले साइन्सको काममा निमित्त बन्ने बच्चाहरूलाई पनि बाप दादा मेहनतको बधाई दिनुहुन्छ। बाँकी बाप दादाले देख्नुभयो, मधुबनमा पनि देश विदेशदेखि धेरै सुन्दर सुन्दर कार्ड, पत्र र कसैसँग याद प्यारका सन्देश पठाएका छन्। बाप दादाले उनीहरूलाई पनि विशेष याद प्यार र जन्मदिन दिवसको पदम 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 गुणा बधाई दिइरहनु भएको छ। बाबाले 5 पटक पदम पदम भन्नुभयो। सबै बच्चाहरू बाप दादाको नयनका सामुन्ने आइरहेका छन्। बाबाले सबैलाई बधाई दिनुभयो र सबै बच्चाहरू बाबाको आँखाको अगाडि आइरहेको थियो। तिमीहरूले त केवल कार्ड देख्यौ, तर बाप दादाले बच्चाहरूलाई पनि नयनले देखिरहनु भएको छ। कार्ड पठाउनेवालालाई बाबाले देखिरहनु भएको छ। त्यहाँ बस्ने बच्चाहरूले त कार्ड मात्रै देखे, हैन? धेरै स्नेहले पठाउँछन् र त्यसै स्नेहले बाप दादाले स्वीकार गर्नुभएको छ। कतिले आफ्नो अवस्था पनि लेखेर पठाएका छन्। बाप दादा भन्नुहुन्छ, उड र उडाऊ, उड्नाले सबै कुरा तल रहन जान्छन्, हैन? तल छ, ऊ तलै बसिरह्यो भने सबै कुरा देखिन्छ, उड्यो भने तलका कुराहरू तलै छुट्छ, तल रहन जान्छन् र तिमी सदा उच्चभन्दा उच्च बाबासँग माथि नै रहनेछौ। सेकेन्डमा स्टप भन, स्टक शक्तिहरूको गुणहरूलाई इमर्ज गर। कुनै पनि कुरा हुन्छ, सेकेन्डमा स्टप गर, उड। अनि के भन्नुभयो? स्टक जो तिमीले जम्मा गरेछौ शक्तिहरूको स्टक गुणहरूलाई इमर्ज गर। चारैतिरका, अच्छा बाबा भन्नुहुन्छ, अच्छा चारैतिरका सर्वश्रेष्ठ ब्राह्मण आत्माहरू सदा बाबाको कम्पनीमा रहने, बाबालाई कम्पनियन बनाउने स्नेही आत्माहरू, सदा बाबाको गुणहरूको सागरमा समाहित हुने समान तथा बाप दादाका श्रेष्ठ आत्माहरू, सदा सेकेन्डमा बिन्दु लगाउने मास्टर सिन्धु स्वरूप आत्माहरूलाई बाप दादाको याद प्यार एवं धेरै धेरै बधाई छ, बधाई छ, बधाई छ। नमस्ते त बाप दादाले हर पल हर बच्चाहरूलाई गर्नुहुन्छ। आज पनि नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। हामी रुहानी बच्चाहरूको पनि हैन बाप दादालाई रिपिट गरौँ फेरि, हैन, याद प्यार, गुड मर्निङ, नमस्ते। वरदान, पवित्रताको शक्तिशाली दृष्टि वृत्तिद्वारा सर्व प्राप्ति गराउने दुःखहर्ता सुखकर्ता भव। वरदान, पवित्रताको शक्तिशाली दृष्टि वृत्तिद्वारा सर्व प्राप्ति गराउने दुःखहर्ता सुखकर्ता भव। विस्तार, साइन्सको औषधिमा अल्पकालको शक्ति हुन्छ जसले दुःख दर्दलाई समाप्त गरिदिन्छ, तर पवित्रताको शक्ति अर्थात् शान्तिको शक्तिमा आशीर्वादको शक्ति हुन्छ। पवित्रताको शक्ति अर्थात् शान्तिको शक्तिमा आशीर्वादको शक्ति हुन्छ। यो पवित्रताको शक्तिशाली दृष्टि वा वृत्तिले सदाकाल प्राप्ति गराउँछ। त्यसैले तिम्रा जड चित्रहरूको सामुन्ने हे दया सागर दया गर्नुहोस् भनेर दया वा आशीर्वाद माग्छन्। चैतन्यमा यस्ता मास्टर दुःखहर्ता सुखकर्ता बनेर दया गरेका हुनाले नै त भक्तिमा पुजिन्छौ। बाबाले के भन्नुभयो? पवित्रताको शक्तिशाली दृष्टि वृत्तिले सदाकाल प्राप्ति गराउँछ। त्यसैले तिम्रा जड चित्रहरूको सामुन्ने हे दया सागर दया गर्नुहोस् भनेर दया वा आशीर्वाद माग्छन्। चैतन्यमा यस्ता मास्टर दुःखहर्ता सुखकर्ता बनेर दया गरेका हुनाले नै भक्तिमा तिमी पुजिन्छौ।
स्लोगन, समयको समीपता अनुसार, समयको समीपता अनुसार सच्चा तपस्या वा साधना हो नै बेहदको वैराग्य। समयको समीपता अनुसार सच्चा तपस्या वा साधना हो नै बेहदको वैराग्य। छ। ओम शान्ति। आज बाबाले शुभ भाव के थियो वरदानमा, सारमा शुभ भाव प्रेम भावलाई इमर्ज गरेर क्रोध महाशत्रुमाथि विजयी बन भन्नुभएको थियो, हैन। र सूचना छ, आजको दिनको लागि सूचना छ। आज अन्तर्राष्ट्रिय योग दिवस हो, महिनाको तेस्रो आइतबार। सबै ब्राह्मण वत्स सङ्गठित रूपमा साँझ 6:30 देखि 7:30 बजेसम्म आफ्नो विशेष मास्टर दाता स्वरूपमा स्थित भएर, दाता स्वरूपमा, दिने स्वरूपमा स्थित भएर सर्व आत्माहरूलाई मनसाद्वारा सर्वशक्तिको दान दिनुहुनेछ, वरदान दिनुहुनेछ, भरपूरताको अनुभव गराउनुहुनेछ। आजको साँझको योग विशेष अन्तर्राष्ट्रिय विश्व शान्तिको लागि योग दिने, मनसाद्वारा योग गर्ने, मनसाद्वारा सबैलाई दाता रूपमा स्थित भएर शान्ति, शक्ति, हैन, सुख सबै कुरा जो बाबाबाट हामीलाई मिलेको छ त्यो अन्य आत्माहरूलाई पनि भाइब्रेसन दिने, हैन। आज विशेष योग छ, त्यसैले सबैजना पनि आउने। अच्छा, 6:30 से 7:30 सधैँको त हुन्छ नै, तर आज विशेष हुन्छ। हजुरहरू पनि हैन सबैजना सम्मिलित हुनुहोस्। बाबाले भन्नुभयो नि, तिमीले दाता बनेर दया गर्छौ, उनीहरूले दया गर, दयाको सागर, मास्टर दयाको सागर भनेर उनीहरूले पुकार गर्छ। अनि तिमीले दया गर्यौ, त्यसैले त तिम्रो पूजनीय रूप राखेर भक्तहरूले पूजा गर्छन्, हैन। त्यस कारणले जति सकेको हामीले सेवा प्रकृतिलाई पनि सकाश दिने, आत्माहरूलाई पनि दिने, हैन, हरेक प्राणीहरूलाई सकाश दिने दाता त अरू कोही पनि छैन। सबै दुखी अशान्ति छन्, हैन। सुख सागरको भनौँ, सुखमा सागरमा लहराउनेवाला या ज्ञान सागरमा डुबुल्की लगाउनेवाला या शान्ति सागरको शीतलतालाई अनुभव गर्नेवाला त हामी बच्चाहरू नै छौँ। त्यस कारणले हामीलाई नै त्यो थाहा छ, सबै शक्ति शान्ति सबै चिजको स्रोत जो परम हस्ती छ, उहाँसँग सम्बन्ध पनि हाम्रो छ। त्यस कारणले त्यो सम्बन्ध जोडेर हामी नै बाबाको बच्चा मास्टर दाता बनेर सबैलाई सकाश दिने यो हाम्रो ठुलो कर्तव्य पनि हो, जिम्मेदारी पनि हो। पछि कसैको पनि गुनासो नहोस्, किनकि विश्वको सबै आत्मालाई हामीले वाचाद्वारा दिउँ त्यो असम्भव छ। त्यही भएर सङ्कल्पद्वारा नै, मनसाद्वारा नै सबै आत्माहरूलाई दिने। बाबाले भन्नुभयो नि, बाबाको यो आश हुन्छ, बाबा धरतीमा आउनुभएको छ, यो सबै आत्माहरूलाई थाहा होस्, कोही पनि नछुटोस् भन्ने आशा बाबालाई पनि हुन्छ। बाबाले भन्नुभयो आज मुरलीमा, मलाई पनि हुन्छ, हैन, भने ती आत्माहरूलाई पनि चाहना हुन्छ, सबैलाई हुन्छ। त्यस कारणले चलो बाचाबाट हामी सबैको गर्न सकेनौँ भने मनसाबाट सबैलाई हैन इमर्ज गरेर बाबाले जो दिनुभएको छ खजाना, भाइब्रेसन, सुख शान्ति जो हामीले पाइरहेछौँ ती आत्माहरूलाई दिने, हैन। ओम शान्ति।